त्यो लगानीकर्ताको इक्विटी पनि डुब्नु भएन, निजी इक्विटी पनि डुब्नु भएन र ब्याङ्कको लगानी पनि डुब्नु भएन। त्यो कुराको पनि एस्योरेन्स गर्नुपर्छ। त्यसको लागि गर्नु के पर्छ भन्दाखेरि विद्युत उत्पादन गर्दा, पिपिए गर्दा, पावर पर्चेस एग्रिमेन्ट गर्दा, विद्युत खरिद सम्झौता गर्दा के कुरा एस्योर गर्नु पर्यो भने त्यो खरिद सम्झौता गरेको विद्युतको खपत कसरी हुन्छ, त्यो खरिद सम्झौता गरिएको विद्युतको खपत कसरी हुन्छ भन्ने कुराको सुनिश्चितता गर्नुपर्छ। बस अहिले सरकारले चाहेको कुरा यही नै हो। विद्युत चाहिँ खरिद सम्झौता गर्दा, पिपिए गर्दा यो कुरालाई सुनिश्चित गर्नु पर्यो कि त्यसरी खरिद गरिएको विद्युत खपत हुन्छ, स्पिल भएर जाँदैन। जसरी अहिले कैयौँ आयोजनाहरूमा स्पिल गइरहेको छ, पिपिए भएको छ, उत्पादन गर्न सक्ने क्षमता छ, तर खपत गर्न सक्ने क्षमता नभएको कारणले गर्दाखेरि क्षमताभन्दा डाउन साइज प्रडक्सन भइरहेको छ कतिपय आयोजनाहरूमा। यो खालको स्थिति नहोस् भन्ने सरकारको चाहना हो र सरकारको प्रस्ताव पनि हो। र यसमा चाहिँ सरकार आफ्नो पोजिसनमा अहिले पनि कायम छ, त्यसमा कुनै अलमल भ्रम रहनुपर्ने आवश्यकता छैन। हामी पिपिए गर्छौँ, तर पिपिए गर्दाखेरि खरिद गरिएको बिजुलीको खपतको सुनिश्चितता हुने गरी गर्छौँ। मैले के देखिरहेको छु भने हामी यो निराशा बाँड्ने त्यो अवस्थाबाट बाहिर निस्कनुपर्छ। सबै राजनीतिक पार्टीहरू, समाजका सबै क्षेत्रहरूले अब त्यो निराश हुने र निराशा बाँड्ने त्यो अवस्थाबाट बाहिर निस्कनुपर्छ। निराशा कुनै पनि समस्याको समाधान होइन। अघि मेन्टल हेल्थको कुरा गर्दै हुनुहुन्थ्यो लिमाजी। निराशाले एउटा मेन्टल हेल्थलाई चाहिँ एउटा अप्ठ्यारो ठाउँमा तानेर लैजान्छ। त्यस कारणले निराशा बाँड्ने होइन, आशा, भरोसा र उज्जवल भविष्यको निमित्त सङ्गठित र प्रभावकारी प्रयास गर्नुपर्ने त्यो चाहिँ अभिभारा हामी सबैको काममा छ। र यो अभिभारा पुरा गर्ने सन्दर्भमा निसन्देह सरकारले अग्रभागमा रहेर नेतृत्व गर्छ, गर्नुपर्छ। त्यो नेतृत्व गर्नको निम्ति सरकार अग्रसर पनि छ। र मैले यसै सिलसिलामा एउटा चिज भन्न चाहन्छु कि भएन भनिरहँदाखेरि भयो या भएन भन्ने कुरालाई कसैले भन्ला मैले गरेँ नि त भन्ला, कसैले भन्ला तिमीले गरिनस् नि भन्ला, कसैले भन्ला भयो नि त भन्ला, कसैले भएन नि भन्ला। भयो भएन गर्यो गरेन भन्ने चिजलाई यसै चाहिँ एउटा त्यो आधारयुक्त ढङ्गले भन्नु पर्यो। भएन भने पनि यस यस कारणले भएन, यो यो चिज भएन भन्नु पर्यो। भएको छ भने यो यो चिज भयो भन्नु पर्यो। आंशिक रूपमा भएको छ भने आंशिक रूपमा भयो भन्नु पर्यो। त्यस हिसाबले जानुपर्छ। र मलाई लाग्छ हाम्रा अभिव्यक्तिहरूमा त्यो डेटाबेस तथ्याङ्कमाथि आधारित भएर हामीले चाहिँ बोल्ने, लेख्ने, प्रतिक्रिया दिने गऱ्यौँ भनेदेखि हामीलाई ठिक ठाउँमा पुग्नका निम्ति मद्दत पुग्छ जस्तो मलाई लाग्छ। तथ्याङ्क, त्यो तथ्याङ्क त कसैले बनाउन सक्दैन, अर्थमन्त्रीले त तथ्याङ्क बनाउन सक्दैन। अर्थमन्त्रीले मानिलियो तथ्याङ्क बनाइदियो, फेक तथ्याङ्क बनाइदियो भने त्यो फेरि पत्रकार साथीले त्यसलाई त बोकेर हिँड्नु सक्नुहुन्न। भनेपछि तथ्याङ्क त तथ्याङ्क हुन्छ। हाम्रा आधिकारिक इन्स्टिट्युसनहरूले तयार गरेको तथ्याङ्क, त्यसको आधारमा नै भयो भएन गर्यो गरेन भन्ने कुराको मूल्याङ्कन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
ButwalToday.com साझा विचार, ताजा समाचार।